नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। जनयुद्धमा मारिएका शहीदहरूप्रति सम्मान गर्ने विषयमा विभेद रहेको अध्यक्ष दाहालको गुनासो, उचित सम्मान हुने नीति बनाउनतर्फ पहल गर्नुपर्ने उल्लेख। वर्तमान सरकार माफिया र दलाल पुँजीपतिहरूले बनाएको प्रवक्ता ओलीको आरोप। गणतन्त्र, धर्मनिरपेक्षता उपलब्धिलाई सरकार समाप्त गर्नतर्फ उद्धृत रहेको विरुद्ध कडा शब्दमा विरोध। साताको अन्तिम कारोबारको दिन सेयर बजार परिसूचक 912 अङ्कले गिरावट। 316 कम्पनीको 2 करोड 1 लाख किता सेयर खरिद बिक्री हुँदा एक संस्थाको सेयर मूल्यमा सकारात्मक सङ्केत। र चीन अफ्रिका सहयोग मञ्च शिखर सम्मेलनलाई चिनिया राष्ट्रपति सी जिनपिङद्वारा सम्बोधन, इतिहासमा एक महत्त्वपूर्ण कोसेढुङ्गा साबित भएको दावी।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
Nepali Hindu नारीले हरितालिका तीज व्रतको तयारी स्वरूप आज दर खाने तयारी गरेका छन्। दर खाने दिनसँगै 4 दिने तीज पर्व आजदेखि सुरु भएको छ। विशेष गरी नेपाली हिन्दू नारीले मनाउने हरितालिका अर्थात् तीजको पहिलो दिन आज दर खाइन्छ। माइती पक्षले चेलीबेटीलाई बोलाई दर खुवाउने परम्परा छ। दरका रूपमा विशेष गरी दुधबाट बनेका शुद्ध परिकार खाइन्छ, जसले व्रतका दिन अडिलो बनाउँछ। गहुँको रोटी र घिउ खाँदा व्रतालुका लागि अझ आडिलो हुने अनुभवीको भनाइरहेको छ। तीजको व्रत सक्नेले निराहार बस्ने भएकाले आज व्रतालुहरूले शक्ति प्राप्तिका लागि मिठा एवं आडिलो परिकार दरका रूपमा खाई व्रतका लागि पूर्व तयारी गर्छन्। विशेष गरी माइती एवं दाजुभाइले छोरी, चेली, दिदीबहिनीहरूलाई बोलाई दर खुवाउने गर्दछन्। महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख, पीर, मर्कालाई पोख्ने पर्वका रूपमा समेत तीजलाई उपयोग गर्ने गरेका छन्। तीजको अवसरमा गीतका माध्यमबाट मनोरञ्जन गरी यस्ता मर्कालाई महिलाले सार्वजनिक गर्दछन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीदहरूलाई सम्मान गर्ने विषयमा विभेद रहेको उल्लेख गर्दै यसलाई नीतिगत रूपमै समाधान गर्नुपर्ने बताएका छन्। बिहिबार शेरमान कुँवर र मोहनचन्द्र गौतमको विश्व स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एकरूपताका साथ सबै शहीदहरूलाई उचित सम्मान हुने नीति बनाउनेतर्फ पहल गर्नुपर्ने बताए।
शहीदहरूको बारेमा हामीले विभेद गर्ने हुँदैन भनेर नै जनयुद्धको बारेमा कसको बारेमा स्मृति दिवस मनाउने, प्रतिष्ठान बनाउने, कसको बारेमा नबनाउने भनेर भेद गर्नुभन्दा सबै शहीदहरूलाई एकमुष्ट रूपले श्रद्धा व्यक्त गर्नु बढी उचित हुन्छ भनेर 14 देखि 21 सम्म, फागुन 14 देखि फागुन 21 सम्मलाई हामीले शहीद सप्ताहको रूपमा मनाउने भनेका थियौँ र मनाउँदै आएका पनि छौँ। तर यता शान्ति प्रक्रियामा आएपछि यसमा अलिकति फरक जस्तो देखा परेको छ। केही चाहिँ हामी यस खालको कार्यक्रम गरेर सम्मान गर्छौँ, केही चाहिँ हामीले फेरि गर्दैनौँ। कतिका नाममा प्रतिष्ठानहरू बनेका छन्, कतिका नाममा छैनन्, कतिका शालिग बनेका छन्, कतिका छैनन्। यसले राम्रो गरेको जस्तो लागेको छैन। हामी अहिले पार्टी पुनर्निर्माणको एउटा प्रक्रियामा पनि छौँ।
पार्टीले जनयुद्धमा मारिएका शहीदहरूको सम्झनामा प्रत्येक वर्ष फागुन 14 देखि 21 गतेसम्म मनाउने गरेको भए तापनि शान्ति प्रक्रियापछि यसमा बदलाव आएको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग दक्षिण एसियाली मुलुकका निर्वाचन निकायहरूको साझा मञ्चको 12औं सम्मेलनमा सहभागिता हुन नेपाल आएका मञ्चका सदस्य मुलुकहरूका प्रमुख निर्वाचन आयुक्तहरूले शिष्टाचार भेट गरेका छन्। भेटमा राष्ट्रपति पौडेलले आवधिक निर्वाचन लोकतन्त्रको आधार स्तम्भ भएको बताउँदै राष्ट्रपति पौडेलले राज्यमाथि जनताको पहुँच र स्वामित्व यसबाटै स्थापित हुने स्पष्ट पारे। राष्ट्रपति पौडेलले सम्मेलनले दक्षिण एसियाका मुलुकहरूमा हुने निर्वाचनलाई व्यवस्थित गर्दै अझ स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन सहयोगी सिद्ध होस् भन्ने शुभकामना दिए। राष्ट्रपति पौडेलले आगामी दिनमा अध्यक्ष राष्ट्रको हैसियतमा अन्य सदस्य मुलुकहरूसँग यस संस्थाको साझा उद्देश्यहरू प्राप्त गर्न र चुनौतीहरू विरुद्ध सामूहिक रूपमा सामना गर्नका लागि आपसी सहयोग र सहकार्यलाई अझ सुदृढ बनाउन नेपाल प्रतिबद्ध रहने समेत बताए। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता हेमन्त प्रकाश ओलीले वर्तमान सरकार दलाल पुँजीपतिहरूले नै बनाएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा वर्तमान ओली सरकार माफिया र दलालहरूले बनाएको दावी गरेका हुन्।
हामीले अहिले हेर्दाखेरि उनीहरूले नै के स्वीकार गर्यो भने हामीले यो सरकारलाई जो दलाल संसदीय व्यवस्था अथवा दलाल पुँजीवादी सरकार भनेर भनेको थियौँ, त्यो कुरा सही साबित भयो। किन सही साबित भयो भने हामीले एकजना मान्छेले ठुलै भूमिका खेले यो सरकार बनाउनमा भनेर केपी ओलीले उहीँ बोलाएर कार्यक्रममा उनको किताब विमोचनमा बोलाएर क्याप्टेन रामेश्वर थापाको चाहिँ ले ठुलो भूमिका खेले भनेर भने रामेश्वर थापा लगायत यहाँको सत्ता परिवर्तनमा, यहाँको गठबन्धनमा 10 जना मान्छेहरू, 12 जना मान्छेहरू यहाँ खेलिरहन्छ खेलाडीहरू हो। त्यस्ता खेलाडीहरू भनेका ती बिचौलियाहरू, ती दलाल हुन्। तिनको नेतृत्वमा जसरी चाहिँ मतलब यहाँ सरकार मतलब तिनको निर्देशनमा जसरी बन्यो, यो चाहिँ दलाल पुँजीवादी सरकार साबित भयो। र जुन 7 बुँदे भएको छ त्यसले के गरेको छ भने जुन जनयुद्ध र जनआन्दोलनबाट जे उपलब्धि हासिल भएको थियो 19-10 वर्ष जनयुद्ध र त्यसको चाहिँ आडमा चलेको जनआन्दोलन जुन थियो 19 दिनको चाहिँ, त्यो आन्दोलनबाट के भएको थियो भने नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा जो भएको थियो, यद्यपि हामी अहिलेको संविधानलाई मान्दैनौँ, त्यसमा पनि समानुपातिक समावेशी खोज्ने प्रयत्न हुँदैछ अहिले।
आगामी मङ्सिर 13 देखि 23 गतेसम्म काठमाडौँमा हुन गइरहेको पार्टीको एकता महाधिवेशनबारे जानकारी दिन पत्रकार सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा प्रवक्ता ओलीले आफूहरूले वर्तमान संविधानलाई नमान्ने पनि यसमा रहेका गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायतका उपलब्धिहरूलाई सरकार समाप्त गर्नतर्फ उद्यत रहेको भन्दै कडा शब्दमा विरोध गरे। विश्व परिघटनाबारे बोल्दै प्रवक्ता ओलीले आफ्नो पार्टी प्यालेस्टाइन जनताको पक्षमा रहेको स्पष्ट पारे। युक्रेन र रसिया बीचको लडाईँ साम्राज्यवादी स्वार्थको उपज रहेको दावी गरे। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले निजामती सेवा ऐन अब चाँडै ल्याइने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा भएको छलफलमा मन्त्री गुप्ताले विधेयकलाई समितिमा छलफलमा मात्र वर्षौं जाने भएकाले उच्च राजनीतिक तहमा समन्वय गरी निर्देशन लिएर अगाडि बढ्ने बताए।
म तलैबाट माथि जाँदाखेरि यही प्रतिबद्धता गरेर गएँ। कुर्सीमा बस्नुभन्दा पहिल्यै हामी छिट्टै ल्याउँछौँ। अनि मिडियाका साथीहरू हो हजुर, अनि छिट्टै भन्नाले पत्रकार मित्रहरूको सवाल आयो, छिट्टै भन्नाले कहिले, 1 वर्ष, 2 वर्ष, यो 8 वर्ष भइसक्यो। अनि ठ्याक्कै मलाई त्यो सम्झना आयो, 70 सालको पहिलो संविधान सभामा, दोस्रो संविधान सभामा हामी पहिलापल्ट सदस्य भएर आउँदा चिया पसल जानु, कुनै पसलमा जानु, कहीँ जानु, एउटा बच्चाले पनि एउटै सवाल गर्थ्यो, संविधान कहिले पाउने। मैले त्यो प्रसङ्ग यो निजामती ऐनसँग जोड्न चाहन्छु। यहाँ पनि हामी जहाँ जाँदा पहिला प्रश्न यही तेर्सिन्छ। आज यो महत्त्वपूर्ण विधेयक समितिमा हाम्रा सभापतिज्यूलाई म र सचिवज्यूले धेरै पहिलादेखि अनुरोध गर्दै आएका थियौँ। आज एउटा सैद्धान्तिक छलफल भयो र छलफलमा मान्यज्यूहरूले जे सुझाव सल्लाह दिनुभयो ठिकै हो। 1583वटा संशोधन प्रस्ताव छ र यसलाई छलफलमा लगियो भने यो छलफल नै वर्ष 2 वर्ष जान्छ।
हामी उच्च राजनीतिक तहमा समन्वय गर्छौँ, उहाँहरूको निर्देशन लिन्छौँ र छलफल गरेर अगाडि बढ्छौँ।
मन्त्री गुप्ताले निजामती सेवा ऐनलाई समितिमा प्राथमिकता दिएर छलफल गरेर अगाडि बढ्न आग्रह समेत गरे। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले लैङ्गिक समानताका लागि कानुनी व्यवस्था मात्र पर्याप्त नहुने बताएका छन्। लैङ्गिक समावेशीकरण सम्बन्धी 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन समापन समारोहलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले लैङ्गिक समानताका लागि हरेक व्यक्तिले आफ्नो व्यवहार परिवर्तन गर्नुपर्ने बताए। नेपालको संविधानको मौलिक हक अन्तर्गत धारा 18 ले समानताको हकको प्रत्याभूति गरेको भन्दै मन्त्री सिंहले संविधानले नै लिङ्ग, जाति, भाषा र अन्य कारणबाट कसैलाई पनि विभेद गर्न नपाइने गरी अधिकारको सुनिश्चितता गरेको बताए। नेपालमा महिला, पिछडिएका वर्ग, सीमान्तकृत समुदायहरूको सरकारमा प्रतिनिधित्व सुनिश्चित गर्न कानुनमा नै उल्लेख गरिएको र प्रतिनिधि सभामा महिलाहरूको सहभागिता कम्तीमा पनि 33% हुनुपर्ने कानुनी व्यवस्था अन्तर्राष्ट्रिय क्षेत्रमै उदाहरणीय भएको उपप्रधानमन्त्री सिंहले उल्लेख गरे। नेपालको राष्ट्रिय मानव अधिकार आयोगले आयोजना गरेको राष्ट्रिय मानव अधिकार संस्थाहरूमा लैङ्गिक समावेशीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल लगायत एसिया प्रशान्त क्षेत्रका 19 देशका मानव अधिकार संस्थाहरूको प्रतिनिधि तथा नेपालका नागरिक समाजका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। फटाफट समाचार बाँकी नै छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। पूर्व अर्थमन्त्री वर्षमान पुनले पछिल्लो समयमा मुलुकमा कानुन कडा भए तापनि त्यसको पालना भने घट्दै गएको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भएको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 उप दफावार छलफलमा भाग लिँदै कानुन बनाउँदा धेरै कार्यान्वयन योग्य नै बनाउनु पर्ने बताए।
कानुन एकदम कडा, तर त्यसलाई परिपालना एकदम घटेर गएको छ। त्यसैले हामीले सायद कानुन बनाउँदा लिबरल अप्रोचबाटै धेरैभन्दा धेरै कार्यान्वयन योग्य कानुन, तर फेरि खास खास ठाउँ हुन्छ नि, जो फौजदारी रूपले एकदम गम्भीर प्रकारमा चाहिँ कहीँ कम्प्रोमाइज नगर्ने, तर चाहिँ आर्थिक खालका, यस्ता खालका, सामाजिक खालका कुरोलाई धेरैभन्दा धेरै चाहिँ लिबरल अप्रोचबाट आपसमा मिलाएर जाउन् भनेरै जाने हुन्छ होला जस्तो लाग्छ मेरो आफ्नो अप्रोच हेर्दा। अब त्यही पनि कानुनतिरका विज्ञ साथीहरूले के आवश्यकता ल्याउनु हो, कस्तो अप्रोच गर्दा हुन्छ, त्यहाँ अहिले जति छ कानुन मौदा कानुनले किन भएन र यो ल्याइयो भन्ने नै होला। चाहिँ अहिले एकचोटि सबै दफाको उपदफाको चर्चा हो भने सिक्वेन्स मिल्छ होला। सरकारवादी फौजदारी भावनाले कैयौँ प्रोसिड्युरहरू सरकारले थाहा पाउनुपर्छ, समन्वय गर्नुपर्छ भन्नेले एउटा लजिक त हो।
तर चाहिँ राष्ट्र बैङ्कले कार्यविधि आफै बनाउनु पर्छ कि जस्तो मलाई लाग्छ।
मन्त्री पुनले कार्यविधि बनाउन सरकारको पनि समन्वयमा राष्ट्र बैंक आफैले कार्यविधि बनाउनु पर्ने धारणा राखे। राष्ट्र बैंकको गभर्नर र टिम सरकारले नै विश्वास गरेको टिम भएको हुँदा सरकारको परामर्शभन्दा बाहिर नगई राष्ट्र बैंक आफैले कार्यविधि बनाउनु पर्ने बताए। साताको अन्तिम कारोबारको दिन बिहिबार सेयर बजार परिसूचक नेप्से 12 अङ्कले घटेको छ। 2740 बिन्दुबाट सुरु भएको कारोबार तीव्र उतार चढावका बीच 2727 बिन्दुमा पुगेर कारोबार रोकिएको हो। बिहिबार परिसूचक 2759 बिन्दुसम्म उक्लिएको थियो। 101 कम्पनीको सेयर मूल्य बढेको छ, 138 कम्पनीको मूल्य घटेको छ भने 5 कम्पनीको मूल्य स्थिर रह्यो। बिहिबार कारोबार रकममा पनि गिरावट आएको छ। 316 कम्पनीको 2 करोड 1 लाख किता सेयर खरिद बिक्री हुँदा 9 अर्ब 65 करोड 15 लाख रुपैयाँको सेयर खरिद बिक्री भयो। बिहिबार आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कारोबार रकमका हिसाबले नेपाल फाइनान्स लिमिटेड शीर्ष स्थानमा रह्यो। यसको 40 करोड 50 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। विश्वकै चर्चित फुटबल अवार्ड बालोन डी ओरको विभिन्न विधाको मनोनयन सार्वजनिक भएको छ। फ्रान्स फुटबल म्यागेजिनले आयोजना गर्ने अवार्डको बुधबार राति 30 खेलाडीको मनोनयन सार्वजनिक भएको हो। सन् 2003 पछि पहिलो पटक अर्जेन्टिनाका कप्तान लियोनल मेसी र पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो बिना नै 2024को बालोन डी ओर अवार्डका मनोनयनमा सार्वजनिक भएको हो। मेसीले सर्वाधिक 8 पटक र रोनाल्डोले 5 पटक बालोन डी ओर जितेका छन्। प्रिमियर लिग टोली म्यान्चेस्टर सिटी र आर्सनलका 8 समान 8 खेलाडी मनोनयनमा परेका छन्। प्रारम्भिक सूचीमा इङ्ल्यान्डका 6 खेलाडी समेटिएका छन्। महिलातर्फ पनि 30 जना खेलाडीको मनोनयन सार्वजनिक गरिएको छ। यस अवार्डमा फिफाको पुरुष विश्व वरीयतामा शीर्ष 100 भित्र रहेका देशका पत्रकारले यो पुरस्कारको लागि मतदान गर्ने गर्दछन्। विजेताहरूको घोषणा अक्टोबर 28मा पेरिसमा एक समारोहमा गरिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको बेइजिङमा जारी चीन अफ्रिका सहयोग मञ्च शिखर सम्मेलनलाई चिनिया राष्ट्रपति सी जिनपिङले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा राष्ट्रपति सी जिनपिङले चीन अफ्रिका सम्बन्ध इतिहासमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित भएको उल्लेख गरेका छन्। चीन र अफ्रिका बीचको मित्रता समय, अन्तरिक्ष, पहाड र समुद्र पार गर्दै एक पुस्तादेखि अर्को पुस्तासम्म पुगेको बताए। चीनसँग कूटनीतिक सम्बन्ध भएका सबै अफ्रिकी मुलुकसँगको द्विपक्षीय सम्बन्धलाई उकास्ने र चीन अफ्रिका सम्बन्धको समग्र स्थितिलाई नयाँ युगमा स्तरोन्नति गर्ने घोषणा गरे। विक्रम सम्वत सन् 2000मा चीन अफ्रिका सहयोग मञ्चको स्थापना नै चीन अफ्रिका सम्बन्धको इतिहासमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हो। हाल मञ्चमा चीनसँग दौत्य सम्बन्ध स्थापित 53वटा अफ्रिका मुलुक, अफ्रिकी सङ्घको समिति लगायत 55वटा सदस्य रहेका छन्। सेप्टेम्बर 4 देखि 6 तारिकसम्म सञ्चालन हुने शिखर सम्मेलनमा आर्थिक तथा व्यापारिक लगानी, पूर्वाधार प्रबन्ध, जलवायु परिवर्तन आदि क्षेत्रको प्रभावकारी सहयोगलाई विस्तार हुने विश्वास व्यक्त गरिएको छ। जाँदा जाँदै हेडलाइन्स। जनयुद्धमा मारिएका शहीदहरूप्रति सम्मान गर्ने विषयमा विभेद रहेको अध्यक्ष दाहालको गुनासो, उचित सम्मान हुने नीति बनाउनतर्फ पहल गर्नुपर्ने उल्लेख। वर्तमान सरकार माफिया र दलाल पुँजीपतिहरूले बनाएको प्रवक्ता ओलीको आरोप। गणतन्त्र, धर्मनिरपेक्षता उपलब्धिलाई सरकार समाप्त गर्नतर्फ उद्धृत रहेको विरुद्ध कडा शब्दमा विरोध। साताको अन्तिम कारोबारको दिन सेयर बजार परिसूचक नेप्से 12 अङ्कले गिरावट। 316 कम्पनीको 2 करोड 1 लाख किता सेयर खरिद बिक्री हुँदा एक संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट। र चीन अफ्रिका सहयोग मञ्च शिखर सम्मेलनलाई चिनिया राष्ट्रपति सी जिनपिङद्वारा सम्बोधन इतिहासमा एक महत्त्वपूर्ण कोसेढुङ्गा साबित भएको दावी।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने, अनि खाने तेलमा चाहिँ?
बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।